हुम्लामा बत्ती गएको कसले भन्छ यहाँ? डोल्पामा बत्ती गएको कसले भन्छ? कोही पनि बोल्दैन होइन। आखिर बत्ती त सबैले चाहिन्छ नि। हाम्रो नेटवर्क छ, त्यसले जे जे जति सकिन्छ सुधार गरेर सकभर बत्ती नियमित गर्ने, सकभर। म 100% नियमित हुन्छ भन्न सक्दिनँ र अहिलेको नेटवर्कले पनि कसैले पनि सक्दैन, 30-40 चोटिभन्दा बढी हुन्छ सिस्टम जाने। र म यसलाई षड्यन्त्र भन्दिनँ, यो हाम्रो चाहिँ कमजोर नेटवर्क हो यो। त्यसमा टिम किन बनाउने हो र? टिम बनाउनु पर्दैन। टिम बनाएर चाहिँ त्यो 8-10 जना मान्छेको चाहिँ एउटा चाहिँ गुट बनाएर त्यसरी अफिस चलाउने पक्षमा म छैन। सबै कर्मचारीले समेटेर गर्ने हो। हितेन्द्र सरलाई भन्नुपर्दाखेरि उहाँ मेरो टिचर पनि हो, उहाँले मलाई कुनै समय पढाउनु पनि भएको छ। म कार्यकारी निर्देशक छु, त्यो कर्मचारीको सरुवा भनौँ, उसलाई सुपरभाइज चाहिँ मन्त्रीले गर्छ। अनि कर्मचारी मप्रति उत्तरदायी हुन्छ कि मन्त्रीप्रति? बक्यौता उठ्छ, बक्यौता उठ्ने कुरामा शङ्का गर्नु पर्दैन। अल्टिमेटली लाइनै काट्ने हुनसक्छ।
आउनु भएन भने
ल हामी टाठै पल्ट्यो भन्ने अवस्था चाहिँ बिल्कुल होइन है। उहाँले त्यति बेला पनि तपाईँले त्यो व्हाइट पेपरमा लेखेको सम्झिनुभयो भने उहाँसँग 11 अरब थियो। उहाँले भन्नुभएको छ व्हाइट पेपरमा पैसा 11 अरब छ भनेर चाहिँ होइन।
हो।
11 अरब पैसा थियो त त्यो युज किन नगरे त? अहिले पनि मलाई 4 वर्ष भनेर दिएको छ, तर मैले चाहिँ म 4 वर्षसम्म बस्छु भनेर चाहिँ मैले त्यो चाहिँ यो 4 वर्ष मेरै हो यो प्राधिकरण भनेर म बस्दिनँ। मैले गर्ने के हो भन्दा म जति दिनसम्म मलाई चाहिँ यो नेपाल सरकारले राख्छ त्यो दिनसम्म मैले चाहिँ आफ्नो लेभल बेस्ट काम गर्ने हो।
जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले नेपाल विद्युत प्राधिकरणको नेतृत्व परिवर्तन गरेको छ। हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरेर मनोज सिलवाललाई प्राधिकरणको नेतृत्व दिएको छ। को हुन् मनोज सिलवाल अनि के योजना लिएर उहाँ प्राधिकरण आउनुभएको छ? यसै विषयमा कुरा गर्न आज हामीसँग नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवाल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गरौँ। सर्वप्रथम त मनोज सिलवाल सरलाई धेरै धेरै बधाई छ, प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा फर्किनुभयो।
धन्यवाद।
अब मलाई यो कुराकानीको सुरुवात चाहिँ कहाँबाट गर्न मन छ भने तपाईँ प्राधिकरणबाट सेवानिवृत्त हुनुभएको, रिटायर्ड हुनुभएको धेरै समय भएकै छैन होइन?
हजुर,
यहाँबाट बिदा हुँदै गर्दाखेरि तपाईँलाई लागेको थियो प्राधिकरणमा फेरि फर्किनुपर्छ?
ममा त्यो सोच थिएन। म फेरि प्राधिकरण आउँछु, फेरि मैले प्राधिकरणमै आएर सेवा गर्छु अनि त्यस्तो किसिमको सोच अथवा त्यस्तो अभिलाषा ममा थिएन त्यति बेला।
मान्छेहरूको चाहिँ प्राधिकरणबाट गएपछि पनि कुनै अवसर मिल्यो भने म प्राधिकरणभित्र आउनुपर्छ, मेरो विषय विज्ञता, मेरो अहिलेसम्मको नलेजलाई कतै न कतै युज गर्ने अवस्था भयो भने त्यो मौका मिल्यो भने आउँछु भन्ने हुन्छ मान्छेहरूको, धेरैले त्यो अभिलाषा राखेको पनि हुन्छन्। तपाईँलाई चाहिँ जेरो नै थियो, त्यो छँदै थिएन।
मलाई त्यस्तो आउनुपर्छ, म आउनुपर्छ अथवा चाहिँ त्यस्तो म चाहिँ आउनु पाए हुन्थ्यो भन्ने त्यस्तो किसिमको उत्कृष्ट इच्छा हुन्छ नि, आज आकाङ्क्षा भनौँ, त्यस्तो किसिमको महत्त्वाकाङ्क्षा त्यस्तो ममा थिएन।
हजुर, अब यो जिम्मेवारी प्राप्त गरिसक्नुभयो होइन, आजको दिनमा चाहिँ मनोज सिलवाललाई कुलमान घिसिङले विश्वास गरेर ल्याउनु भएको पात्रका रूपमा सबैले चिनिरहनु भएको छ। तर कतिपयले के प्रश्न गरिरहनु भएको छ भने को हो मनोज सिलवाल भन्ने छ।
2047 सालमा नेपाल विद्युत प्राधिकरणमा अस्थायी सेवा प्रवेश गरे हो मैले। र मैले सुरुमा हुँदाखेरि सुरुमा मेरो सेवा प्रवेश चाहिँ साना जलविद्युत तथा ग्रामीण विद्युतीकरण विभाग भन्ने थियो। त्यस अन्तर्गत गोर्खा जिल्लाको आरुघाटमा एउटा 150 किलोवाटको चाहिँ पावर प्लान्ट थियो, त्यहाँ म काम गर्न गएँ र केही समय म त्यहाँको आयोजना प्रमुख भएर काम गरेँ। र 2050 सालमा म विद्युत प्राधिकरणमा ओभरसेयरमा स्थायी भएँ। र त्यही बिचमा नेपालमा पनि इन्जिनियरिङ कलेजहरू खुले। पुल्चोक इन्जिनियरिङ कलेजले भर्खर BE start गरेको थियो। सँगसँगै काठमाडौँ विश्वविद्यालयले पनि इन्जिनियरिङमा चाहिँ स्नातक तहको चाहिँ अध्यापन सुरु गरेको थियो, अध्ययन सुरु गरेको थियो। र मैले काठमाडौँ विश्वविद्यालयमा मलाई लाग्छ 2051 सालमा म जोइन भएँ त्यहाँ र 2055 सालमा मैले त्यहाँ स्नातक तहको अध्ययन पुरा गरेँ। त्यसपछि प्राधिकरणमै मैले फेरि 55 सालमा, किन म प्राधिकरणको सेवा मेरो कन्टिन्यू थियो, निरन्तरता थियो। र अनि मैले 55 सालमा सकिने बित्तिकै यहाँबाट चाहिँ इन्जिनियर पदको लागि विज्ञापन भयो र त्यसमा मैले पनि आवेदन दिएँ र म यहाँ 57 सालमा त्यसको रिजल्ट चाहिँ फेरि कस्तो भयो भने अलिक निकै लम्बियो। 55 सालमा हामीले जान्थ्यौँ, 57 सालमा रिजल्ट भयो। भन्दाखेरि 57 सालमा म प्राधिकरणमा चाहिँ इन्जिनियरको त्योमा उत्तीर्ण भएँ। त्यसपछि म चाहिँ इन्जिनियरको रूपमा काम गर्न थालेँ र त्यसले गर्दाखेरि मैले 57 सालदेखि तपाईँको चाहिँ 62-63 सालसम्मै म साना जलविद्युत विभागमै बसेँ।
र त्यति बेला चाहिँ मेरो विज्ञता के थियो भन्दाखेरि त्यसमा म चाहिँ जति पनि स्मल हाइड्रो पावरहरू थियो, साना जलविद्युतहरू थियो, पहिला पहिला कस्तो थियो, अहिले जस्तो विद्युत विस्तार भइसकेको थिएन। अनि विभिन्न दुर्गम जिल्लाहरूमा चाहिँ साना जलविद्युतहरूबाट चाहिँ त्यहाँको जिल्ला सदरमुकामहरूमा चाहिँ विद्युतीकरण गरिन्थ्यो। र यो साना जलविद्युतहरूको चाहिँ मर्मतहरू गर्ने, कतै बिग्रियो भने मर्मत गर्ने, साना जलविद्युतको लाइनहरूको चाहिँ कामहरू गर्ने, यस्तो कामहरूमा म सरिक भएँ। त्यो मैले 62 सालमा पढ्दा पढ्दै मैले 58 59 सालमा फेरि यहाँ चाहिँ मास्टर्स सुरु गरेँ।
ओके।
पुल्चोक इन्जिनियरिङ कलेजले मास्टर डिग्रीको नि पढाइ सुरु गरेपछि मैले त्यहाँ जोइन गरेँ। र त्यसमा चाहिँ अहिलेको हाम्रो मान्य मन्त्रीज्यू उहाँ र हामी चाहिँ एउटै ब्याचमा पढेको, मास्टर्स डिग्री सँगै गरे अब हामीले। त्यसपछि मैले मलाई लाग्छ 61-62मा मैले मास्टर डिग्री पनि कम्प्लिट गरेँ। र अनि मलाई पनि के मेरो अलिकति आर्थिक अवस्था पनि नराम्रो र अनि त्यसपछि बाहिर पनि अलिकति काम गर्नुपर्छ, बाहिरको सिस्टमहरू पनि थाहा पाउनुपर्छ भन्ने जस्तो मलाई लागिरहेको थियो। त्यही समय मैले एक दुई ठाउँमा मैले चाहिँ अप्लाई गरेको थिएँ। र मैले न्युजिल्यान्डमा एउटा इलेक्ट्रिक्स लिमिटेड भन्ने कम्पनी छ, त्यहाँ मैले कमिसनिङ इन्जिनियरको काम पाएको थिएँ। र त्यहाँ अनि मैले यहाँबाट चाहिँ बिदा लिएर, हाम्रो चाहिँ विशेष बिदा भन्ने हुन्छ, त्यो विशेष बिदा लिएर मैले न्युजिल्यान्डमा गएर करिब 2.75 वर्ष, 2 वर्ष 9 महिना जस्तो मैले त्यहाँ काम गरेर आएँ। र 65 सालमा, सरी 65-66 सालमा यहाँ फर्केँ। र त्यसपछि त्यति बेला अब हाम्रो चाहिँ अब अहिले कुलमान सर अब त्यति बेला यहाँ म्यानेजर भइसक्नु भएको थियो, 10 तहमा हुनुहुन्थ्यो। मेरो भर्खर प्रमोसन भएर 8 तह भएको थियो। अनि मलाई पनि अब होइन, अब चाहिँ म त अरू साथीहरूभन्दा धेरै पछाडि परिसकेँ। मैले उहाँसँग तुलना गरेको होइन, मेरो ब्याचको साथीभाइहरूभन्दा, किनभने 2-3 वर्ष बाहिर भएँ भन्दाखेरि मेरो प्रमोसन त ढिला हुन्छ भन्दाखेरि मैले अलिक थप मिहिनेत गर्नुपर्छ, मैले पनि अब प्रमोसनको लाइनमा जानुपर्छ भनेर अब म चाहिँ खुला प्रतियोगितामा चाहिँ म चाहिँ प्रतिस्पर्धा गर्छु भनेर अनि म कुलमान सरकहाँ गएँ। र तपाईँले चाहिँ के के किताबहरू जम्मा गर्नुभएको छ मलाई दिनुहोस् त भनेर भने। उहाँले एक बोरा किताब ल्याइदिनु भयो मलाई है।
ए
अनि मैले पनि तपाईँको चाहिँ त्यति बेला ठ्याक्क यहाँ चाहिँ प्रबन्धक पदको विज्ञापन खुलेको थियो, मैले अप्लाई गरेँ, मैले एकैचोटिमा निकालेँ म। त्यसपछि म प्रबन्धक भइसकेपछि केही समय मैले बुटोल कोहलपुर महेन्द्रनगर चाहिँ 132 केभी ट्रान्समिसन लाइनमा आयोजना प्रमुख रूपमा काम गरेँ। त्यसपछि अत्तरिया क्षेत्रीय कार्यालय भन्ने थियो, जुन चाहिँ यो वितरण तथा ग्राहक सेवा निर्देशालय अन्तर्गत थियो, त्यहाँ मैले लगभग 20-21 महिना काम गरेँ। त्यताबाट फर्केर आएपछि सामुदायिक ग्रामीण विद्युतीकरण विभाग भन्ने थियो प्राधिकरणमा, त्यहाँ पनि मैले करिब 2 वर्ष जस्तो काम गरेँ। त्यही कामकै दौरानमा अनि म मध्य भोटेकोशीमा गएर 19 महिना जस्तो कार्यकारी निर्देशक भएर पनि काम गरेँ। र त्यति बेला मध्य भोटेकोशीको गति एकदमै सुस्त थियो, त्यो मध्य भोटेकोशी आयोजनालाई मैले निकै नै अगाडि बढाएँ मैले। त्यही बेलामा तपाईँको चाहिँ 72 सालमा भैँचालो गएको थियो, चाइनिज ठेकदारहरू भागिरहेको अवस्था थियो। तपाईँको अब त्यहाँ सामाजिक रूपमा पनि त्यो विरोधहरू थुप्रै थिए आयोजना चाहिँ हामी चाहिँ यो जग्गा दिँदैनौँ भन्ने अथवा चाहिँ ऊ गर्ने विभिन्न किसिमका मागहरू राख्ने, ठेकदारले काम नगरिरहेको अवस्था थियो, अलिक चुनौतीपूर्ण अवस्था थियो। त्यो आयोजनालाई अगाडि बढायौँ हामीले। र त्यही दौरानमा अनि त्यसपछि म निर्देशकमा बढुवा पनि भएँ। निर्देशकमा बढुवा भएपछि केही समय यहाँ मैले यो कार्यकारी निर्देशकको सचिवालयमा काम गरेँ। त्यहाँ मैले मन लाग्छ 5-6 महिना 3-4 महिना बसेँ, मुकेश सर हुनुहुन्थ्यो।
त्यति बेला मुकेश सर हुनुहुन्थ्यो? हजुर।
अनि त्यसपछि उहाँले मलाई चाहिँ यता ग्रिड सञ्चालन विभाग भन्ने थियो, यो चाहिँ हाम्रो मिन भवनमा छ, त्यहाँ सरुवा गरिदिनु भयो। त्यहाँ 3-4 महिना काम गरेँ। र त्यसपछि 73 सालतिर अनि हाम्रो कुलमान सर यहाँ कार्यकारी निर्देशक भएर आउनुभयो। अनि त्यसपछि उहाँले सोध्नुभयो, किन उहाँसँग एक किसिमको सहृदयता छँदै थियो मेरो पहिलेदेखि नै, र हामी एक समय कन्टेम्पोरेरी नै थियौँ। उहाँ यहाँ प्राधिकरणमा छिर्दाखेरि मभन्दा सिनियर हो, उहाँ 51 सालको इन्जिनियर, म इन्जिनियर 57 सालमा भएँ। तर एक किसिमको क्लोजनेस थियो उहाँसँग मेरो, एक किसिमको चाहिँ साथीभाइको हिसाबले पनि हामी कुराकानी गर्थ्यौँ। र मभन्दा पदमा सिनियर भएको हुनाले मैले त्यो हिसाबले पनि अब पदे मान्यता त राख्ने नै भएँ भन्दाखेरि अनि उहाँ आइसकेपछि मनोजजी तपाईँ कहाँ जानुहुन्छ भन्नुभयो मलाई। अनि मैले भन्यो तपाईँले जहाँ सजिलो हुन्छ मलाई राखेर, मलाई जहाँ राखेर काम गर्नु तपाईँलाई सजिलो हुन्छ त्यहीँ पठाइदिनुहोस् भने मैले। त्यति बेला म यहाँ ट्रान्समिसन लाइनमा थिएँ। ट्रान्समिसन लाइनको निमित्त उपकार्यकारी निर्देशक भएर हेरिरहेको थिएँ। अनि त्यसपछि मैले उहाँलाई के भने भने ट्रान्समिसन लाइनमा मभन्दा विज्ञ मान्छे हाम्रो राजीव शर्मा सर हुनुहुन्छ, मैले अब सबै कुरा खोल्दैछु है, Rajiv Sharma sir हुनुहुन्छ, उहाँ मभन्दा धेरै विज्ञ मान्छे हो, त्यस कारण ट्रान्समिसन लाइन तपाईँले उहाँलाई दिनुहोस् भनेर भने है।
Okay, please.
अनि उहाँले चाहिँ राजीव सरलाई ट्रान्समिसन लाइनको दिनुभयो। अनि मलाई चाहिँ उहाँले चाहिँ तपाईँ कहाँ जानुहुन्छ त भन्नुभयो। तपाईँले जहाँ गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ त्यहीँ गरिदिनुहोस् होइन। मलाई कस्तो लाग्छ भने जब म कसैलाई आफ्नो भन्छु भने आफ्नो बाटो चाहिँ माग्दिनँ म कहिले पनि होइन, किनभने मैले मागेपछि उसलाई प्रेसर पर्छ, उहाँहरूलाई आफ्नो भने जस्तो आफ्नोसँग माग्दाखेरि प्रेसर पर्ने पनि, अनि आफ्नो लागि त सहयोग गर्ने हो। त्यसैले जो यदि मलाई कसैले आफ्नो भन्छ भने उसले केही त्याग गर्नु पऱ्यो, अथवा मैले कसैले म यो मेरो आफ्नो मान्छे हो भने मैले केही त्याग गर्न सक्नुपर्छ। त्यसैले मैले चाहिँ मेरो आफ्नो बेनिफिटलाई मलाई यहाँ पठाइदेऊ भन्ने त्यो कुरा मलाई चाहिँ
लिने भन्दा त्याग्ने इम्पोर्टेन्ट भयो।
त्यो कुरा भन्नु, त्यो कुरा म भन्छु भने त्यो मान्छे आफ्नै होइन नि, कसैले मसँग केही मागी मात्र रहन्छ नि त्यो आफ्नो होइन नि होइन। त्यसैले मैले उहाँलाई त्यही भने, तपाईँले जहाँ सजिलो लाग्छ मलाई त्यहाँ पठाइदिनुहोस् भनेपछि उहाँले त्यति बेला हाम्रो 3जना डिएमडी साहबहरूले चाहिँ अलिकति चाहिँ राजीनामा दिएर चाहिँ अदालततिर गइराख्नु भएको थियो। अनि यो आयोजना व्यवस्थापन निर्देशालय खाली थियो। अनि अहिले त्यहाँ गएर गर्नुहोस् भन्यो, गर्नुहोस् भन्नुभयो मलाई, उहाँ काम तोकिदिनु भयो। यो आयोजना व्यवस्थापन निर्देशालय चाहिँ कस्तो भने यो एडिबीले चाहिँ फाइनेन्स गर्नेको प्रोजेक्टहरू एक्जिक्युट गर्नको लागि चाहिँ बनाएको निर्देशालय। त्यति बेला हामीसँग त्यो एउटा चाहिँ शासक पावर सिस्टम एक्सपान्सन प्रोजेक्ट पनि जम्मा एउटा प्रोजेक्ट थियो, त्यो अन्तर्गत 4वटा 5वटा प्रोजेक्टहरू मात्रै थिए। अनि त्यहाँ मैले करिबन 4 वर्ष जस्तो काम गरेँ। त्यो 4 वर्षको दौरानमा मैले के गरेँ भने एडिबीबाट हामीले पर्याप्त सहयोगहरू ल्यायौँ, हामीले पर्याप्त फाइनेन्सहरू ल्यायौँ, हामीले त्यहाँबाट फन्डहरू ल्यायौँ, धेरै लाइनहरू हामीले सुरुवात गऱ्यौँ हगि। तपाईँको चाहिँ आगामी 30-40 वर्षको चाहिँ रूपरेखा हामीले कोर्यौँ, ट्रान्समिसन लाइन कहाँ कहाँ बनाउनुपर्छ। जस्तो हामीले 2050 सम्मको लागि अब चाहिँ मेजर मेजर सिटिजहरूमा तपाईँको चाहिँ अब ट्रान्समिसन लाइन कहाँ कहाँ बनाउनुपर्छ, सबस्टेसन कहाँ कहाँ बनाउनुपर्छ, त्यो कन्सेप्टलाइज गरेर त्यो अध्ययन गऱ्यौँ। त्यस्तै हामीले चाहिँ मेजर मेजर सिटिजहरूमा चाहिँ यो वितरण प्रणालीलाई चाहिँ अलिकति चाहिँ आधुनिकीकरण गर्नुपऱ्यो अथवा त्यसलाई स्ट्रेन्थेनिङ गर्नुपऱ्यो होइन। अब किनभने ऊ त बढ्दै हुन्छ, डिमान्ड बढ्दै जान्छ होइन, चाहिँ तपाईँको चाहिँ सेटलमेन्ट पनि बढ्दै जान्छ भनेर त्यसको चाहिँ प्लानिङ गऱ्यौँ, त्यसको लागि पनि अध्ययन गरायौँ। त्यस्तै तपाईँको 1000-2000 किलोमिटर ट्रान्समिसन लाइनहरूको अध्ययन गरायौँ। भन्दाखेरि आगामी चाहिँ 30-40 वर्षसम्मलाई चाहिँ कहाँ के गर्नुपर्छ त भन्ने त्यो किसिमको अध्ययनहरू गरायौँ हामीले होइन। र त्यसबाहेक मेजर मेजर नयाँ टेक्नोलोजिकल इन्टरभेन्सनहरू पनि गऱ्यौँ हामीले चाहिँ, जस्तो स्मार्ट मिटर चाहिँ हामीले एडिबीकै प्रोजेक्टबाट ल्यायौँ। पिएमडी हुँदाखेरि नै मेरै इनिसिएसनमा कुलमान सरले सपोर्ट गर्नुभयो। उहाँले पनि फेरि नयाँ नयाँ प्रोजेक्टहरू नयाँ नयाँ टेक्नोलोजी ल्याउनलाई उहाँ सधैँ अग्रसर हुने मान्छे हो कि। हामीले चाहिँ स्मार्ट मिटर ल्यायौँ। त्यसपछि सबै सबस्टेसनहरू अटोमेसन गर्ने भनेर हामीले सबस्टेसन अटोमेसनको कामहरू सुरु गऱ्यौँ, भूमिगत विद्युतीकरणको कामहरू सुरु गऱ्यौँ। भन्दाखेरि नयाँ नयाँ चाहिँ प्रविधिहरू ल्याउनलाई एकदमै सहज भयो मलाई त्यहाँ चाहिँ आयोजना व्यवस्थापन निर्देशालयमा काम गर्दाखेरि। खालि किनभने फन्डिङमा चाहिँ हामीलाई एसियाली विकास ब्याङ्कले राम्रो सहयोग गरेको थियो त्यति बेला र अहिले पनि गरिराखेको छ। अन्त त्यहाँ 4 वर्ष गरिसकेपछि अनि म्यानेजमेन्ट चेन्ज भयो, जस्तो त्यसपछि हितेन्द्र सर आउनुभयो। अनि हितेन्द्र सर आउनु भएपछि अनि मलाई त्यहाँबाट मलाई इन्जिनियरिङ निर्देशालयमा सरुवा गरिदिनु भयो। म करिब 7-8 महिना जति बसेँ जस्तो लाग्छ इन्जिनियरिङ निर्देशालयमा। कुलमान सर आएपछि फेरि उहाँले के भन्नुभयो भन्दाखेरि अब अलिकति डिसिएसमा अलिक सुधार गर्नु पऱ्यो मनोजी, अब तपाईँले एकचोटि डिसिएस हेर्नुहोस् भन्नुभयो।
डिसिएस भनेको चाहिँ वितरण विभाग।
अब वितरण तथा ग्राहक सेवा हो कि। अनि त्यहाँबाट वितरण तथा ग्राहक सेवामा करिब 3.5 वर्ष काम गरेर म त्यहीँबाट चाहिँ सेवानिवृत्त भएँ भनौँ है।
3.5 वर्ष गर्नुभयो त्यहाँबाट र त्यहीँबाट सेवानिवृत्त हुनुभयो।
हजुर
अब यो लामो जर्नी सम्झिँदाखेरि चाहिँ अब भन्नु भने तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कार्यकारी निर्देशकहरूसँग काम गर्नु पर्यो होइन।
हजुर
प्राधिकरण एउटा अब त्यति बेला जब लोड सेडिङको टाइम थियो, प्राधिकरण धेरैको आँखाको तारो बनेको थियो, धेरैले नरुचाउने थियो, तर तपाईँहरूकै यो टिमले काम गरेर होइन प्राधिकरणलाई एउटा यो इज्जतदार निकायका रूपमा होइन परिभाषित गर्न सक्नुभयो होइन।
हजुर।
त्यसमा नेतृत्व फेरिरहँदाखेरि पनि त्यो कामलाई कन्टिन्युटी गर्न सक्ने गरी टिमहरू बन्यो, काम भयो। अहिले सरसर्ती यो जर्नी सम्झिँदाखेरि चाहिँ कतिको प्राउड फिल हुन्छ सर?
मलाई त्यस्तो प्राउड फिल भन्दा पनि मलाई एउटा ग्लानी हुन्छ। मलाई यत्रो वर्ष काम गरेँ तर चाहिँ जुन किसिमले एउटा मनमा आउँथ्यो नि जाने बेलामा यो चाहिँ ननिभ्ने बत्ती दिएर जान पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई सधैँ। मलाई अझ विशेष गरी डिसेसमा भएपछि त्यो गर्न सकिनँ मैले।
ननिम्ने बत्ती भनेको कहिलेकाहीँ झ्याप झ्याप गइराख्ने बत्तीको सन्दर्भमा
नानी कहिलेकाहीँ होइन, हाम्रो बत्ती यति यति उ छ, सिस्टम यस्तो विक छ होइन, कतिपय कुराहरू जुन कुरा बाहिर आउँछ सोसियल मिडियाले बाहिर ल्याउँछ सबैलाई थाहा हुन्छ।
होइन? कतिपय कुराहरू बाहिर आउँदैन त कसैलाई थाहै हुँदैन। तपाईँको चाहिँ हुम्लामा बत्ती गएको कसले भन्छ, यहाँ डोल्पामा बत्ती गएको कसले भन्छ? कोही पनि बोल्दैन, होइन? आखिर बत्ती त सबैले चाहिन्छ नि। भन्दाखेरि एउटा चाहिँ राम्रो चाहिँ एउटा सिस्टम डेभलप गरौँ, एउटा चाहिँ राम्रो चाहिँ नेटवर्क डेभलप गरेर ननिम्ने बत्ती दिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यो मैले चाहिँ डिसिएस बस्दाखेरि जति गर्नु पर्थ्यो त्यति गर्न सकिनँ मैले।
भनेपछि अझै पनि केही कुरा खड्किराखेको थियो तपाईँको मनमा तपाईँ रिटायर्ड हुँदै गर्दाखेरि पनि।
म सन्तुष्ट छैन, म सन्तुष्ट छैन।
अब एउटा नयाँ परिवेशमा तपाईँले विद्युत प्राधिकरणको नेतृत्व पाउनु भएको छ होइन? जेनजी आन्दोलन भर्खरै सकिएको छ, नयाँ सरकार गठन भएको छ र त्यो नयाँ म्यान्डेट लिएर आएको सरकारले, चुनावी म्यान्डेट हो खास गरी, तर सुशासनको म्यान्डेट लिएर आएको, डेलिभरीको म्यान्डेट लिएर आएको सरकार हो र त्यो सरकारले तपाईँलाई विद्युत प्राधिकरणको अहिलेको नेतृत्वलाई अन्तसरुवा गरेर तपाईँलाई यहाँ जिम्मेवारी दिएको छ। तपाईँले कसरी बुझ्नु भएको छ यो जिम्मेवारी तपाईँका लागि के हिसाबले महत्त्वपूर्ण हो या कस्तो जिम्मेवारी हो?
अब यसमा मैले देखेको संस्थागत सुधारका कामहरू धेरै बाँकी छन् अघि। यो सबै कुराहरूलाई भन्दा संस्था सुधार गर्नुपर्ने चिज कुरै भयो। यी कुराहरू फेरि ओभर the night हुने कुरा होइनन्। तर अहिले मैले देखेको दुईवटा कुरा मैले फोकस गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ जे जस्तो हाम्रो नेटवर्क छ त्यसले जे जे जति सकिन्छ सुधार गरेर सकभर बत्ती नियमित गर्ने, सकभर। म 100% नियमित हुन्छ भन्न सक्दिनँ र अहिलेको नेटवर्कले पनि कसैले पनि सक्दैन थियो। सकभर बत्तीले नियमित गर्ने, जति पनि अब हाम्रो चाहिँ आउटेजहरू हुन्छ त्यो टाइमहरू घटाउने, जस्तो पहिला चाहिँ 1 घन्टा बत्ती निभ्थ्यो भने त्यो काम चाहिँ 15 मिनटै निभाएर गर्ने। अनि र अर्को कुरा चाहिँ मैले भने हामीले जुन सेवा प्रवाह चाहिँ गरिराखेका छौँ ग्राहकहरूलाई, त्यसमा अलिकति द्रुत त्यसको गति बढाउने, अलिक छिटो कामहरू गरिदिने र ग्राहकहरूको गुनासो कसरी कम गर्न सकिन्छ त्यो हिसाबले चाहिँ समयानुकूल परिवर्तन गर्दै लैजाने। भन्दाखेरि दुईटै कुरा भन्दाखेरि एउटा नियमित विद्युत आपूर्ति, अर्को चाहिँ चुस्त दुरुस्त ग्राहक सेवा।
त्यो विश्वसनीय भन्न खोज्नु भएको होइन तपाईँले बिजुली आपूर्तिको सन्दर्भमा चाहिँ?
मैले नियमित विद्युत आपूर्ति भन्दाखेरि मान्छेले चाहिँ अब विश्वसनीय, नियमित भनेपछि विश्वसनीय नै हो। तपाईँले नियमित र क्वालिटीको बत्ती दिन सक्नु भने यो चाहिँ रिलायबल भयो, मान्छेले विश्वास गर्छ।
अब आउँदा आउँदै तपाईँ आउनुभएकै दिनमा तपाईँ यो तपाईँको भित्र अभिलाषा चाहिँ यो मान्छेलाई नियमित बत्ती दिने भन्ने छ, तर तपाईँ आउनुभएको दिन र पदभार ग्रहण गर्नुभएकै दिनमा बेलुका चाहिँ केही समय देशभर नै लाइन गयो। खास चाहिँ के भएको थियो? मान्छेहरूले चाहिँ कतिपयले चाहिँ यो अघिल्लो पालामा पनि यो एमडीहरू फेरिएका दिनमा यस्तै यस्तै परिघटनाहरू हुने दिनमा के अरे भइराख्ने कारणले गर्दा मान्छेले चाहिँ नि यसलाई कतै षड्यन्त्र हो भनिराखेका थिए, कसैले तपाईँको आलोचना पनि गरिराखेका थिए होइन? कुलमानले ल्याउनु भएको एमडीले पनि बत्ती त बाल्नुहुन्न रहेछ भन्दै हुनुहुन्थ्यो होइन? कुलमान घिसिङले नै ऊर्जा मन्त्री भएर आउँदा नि बत्ती त जाँदो रहेछ भन्दै हुनुहुन्थ्यो। के भएको थियो खासमा?
यसमा हाम्रो पत्लैयामा एउटा सानो फल्ट आएको रहेछ अघि, त्यो फल्ट आउँदाखेरि हाम्रो सिस्टम गयो। हाम्रो सिस्टम मैले भने सिस्टम कमजोर छ भने त्यो हुनाले जानु पर्थ्यो, पत्लैयाको मात्रै जानु पर्थ्यो, तर देशभरिकै गयो। ओके, र यस्ता किसिमका सिस्टमहरू हाम्रो उमा प्राधिकरणमा वर्षमा 30-40 वटाभन्दा बढीचोटि हुन्छ, वर्षमा 30-40 चोटिभन्दा बढी हुन्छ सिस्टम जाने। र म यसलाई षड्यन्त्र भन्दिनँ, यो हाम्रो चाहिँ कमजोर नेटवर्क हो, यो कमजोर नेटवर्क हो। अब हिजै पऱ्यो संजोग हो र यो भइरहेको छ, फेरि पनि हुनसक्छ यस्तो यो है। यो कुराले लुकाउने छिपाउने कसैमाथि आरोप गर्ने कुरा होइन। के स्वीकार्नुपर्छ भने नेटवर्क कमजोर छ, प्यारलल लाइनहरू छैन, रिलेको कोअर्डिनेसन भएको छैन, प्रोटेक्सन कोअर्डिनेसन छैन। अहिले पनि हामी प्रोटेक्सन कोअर्डिनेसनको लागि कुरा गरिरहेका छौँ र प्रोटेक्सन कोअर्डिनेसन गर्नको एक्सपर्टिज हामीसँग छैन। त्यस कारण हामीले के भन्छ, जतिसुकै पैसा लागोस् बाहिरबाट हायर गरेर हुन्छ के हुन्छ, होल प्रोटेक्सन चाहिँ कोअर्डिनेसन गर्नुपर्छ।
त्यो भनेको के हो? प्रोटेक्सन कोअर्डिनेसन भनेको?
प्रोटेक्सन कोअर्डिनेसन भनेको कस्तो हुन्छ भने तपाईँको चाहिँ प्रोटेक्सनले चाहिँ हामीले के भन्छौँ भने, जस्तो मेरो पत्लैयामा लाइन फल्ट भयो भने पत्लैया मात्र लाइन जानु पऱ्यो, अन्त जानु भएन नि होइन।
हो
यहाँ त के हो त, पत्लैयाको लाइन गयो, त्यसको इफेक्ट केमा पऱ्यो त, अब पत्लैया सप्लाई गर्ने अर्को लाइनमा पऱ्यो, त्यो लाइन ओभरलोड हुन्छ, त्यसले गर्दा फेरि अर्को त्यो ओभरलोड जान्छ, अर्को इफेक्ट हुन्छ, चेन इफेक्ट भएर सबैतिर गयो होइन।
पर्यो, चेन इफेक्ट हुन्छ।
अब पत्लैयाको फल्ट चाहिँ एउटा कुरा, पत्लैयाको फल्ट चाहिँ अब तपाईँको चाहिँ इमिडिएट त्यहाँ क्लियर नभएर चाहिँ पत्लैयाको फल्ट चाहिँ ट्रान्सफर भएर अन्त पनि गइदिन्छ कहिलेकाहीँ, भन्दा अन्त फल्ट भयो, अन्त ट्रिप भयो। अब त्यो भन्दाखेरि ट्रिप हुनुपर्ने त्यहाँ फल्ट छँदैछ, अन्त नै ट्रिप भइदिएपछि सिस्टम के हुन्छ भन्दाखेरि एउटा प्रोटेक्सन कोअर्डिनेसन हो। अर्को कुरा चाहिँ हामीले प्यारलल लाइनहरू बनाउनुपर्छ, N-1 भन्छ कि, एउटा लाइन बिग्रियो भने यताबाट सप्लाई हुने इमिडिएटली, बुझ्नु भएन। प्यारलल लाइनहरू हामीसँग छैन होइन।
अब सिस्टम पहिला ठुलो भइसक्यो, पहिला हामी चाहिँ 700-800 मेगावाटको गरिरहेको थियौँ र मान्छेलाई अलिकति बत्ती नै पनि खासै मतलब हुन्थेन त्यति बेला। है अहिले अब चाहिँ बत्ती त एकदमै अभिन्न अङ्गमा अक्सिजनै जस्तो भइसक्यो हो कि। त्यसैले अब यो चाहिँ अहिले चाहिँ सबै कुराहरू चाहिँ पब्लिकको एक्सपेक्टेसन पनि बढी छ होइन। अब हाम्रो नेटवर्क एकदमै पुरानो, खालि थप्या मात्रै छौँ, ट्रान्समिसन लाइन पनि थप्या छौँ, बत्ती पनि ऊ पनि थप्या छौँ, तर त्यसको कोअर्डिनेसन भएन कि। त्यो प्रोटेक्सन रिलेहरूको छ नि, प्रोटेक्सन रिलेहरूमा हामी त्यो एउटा सेन्सिटिभ हुनुपर्छ भन्छौँ, फल्ट आउने बित्तिकै सेन्स गर्नु पऱ्यो। अर्को सेलेक्टिभ हुनुपर्छ भन्छौँ, जहाँ जुन चाहिँ लाइन जुन चाहिँ काट्नुपर्ने त्यो मात्र काट्नु पऱ्यो भन्छौँ। यी कुराहरू छैन अहिले हाम्रो। भन्दाखेरि रिलेहरू छ, सबै कुराहरू छ त्यहाँ, तर यसको प्रपर कोअर्डिनेसन भएन कि। त्यस कारण यसले हामी रिले, यसलाई हामी प्रोटेक्सन कोअर्डिनेसन भन्छौँ इन्जिनियरिङ टर्ममा। यो प्रोटेक्सन कोअर्डिनेसनलाई चाहिँ अलिक फोकस गरेर अब हामी छिट्टै नै एउटा प्रोटेक्सन कोअर्डिनेसनको लागि चाहिँ एउटा कन्सल्टेन्सी नै हामी प्रोक्योर गरेर यसलाई अगाडि बढाउँछौँ यसलाई।
सर, अब तपाईँले भनिहाल्नुभयो च्यालेन्ज धेरै थरी छ होइन, तपाईँहरूले फेरि एउटा टाइममा अगाडि बढाउनु भएका आयोजनाहरू पनि छन्, त्यो आयोजनाहरू सक्नु छ, फेरि तपाईँले भन्नुभयो जस्तो यो सिस्टमलाई बलियो बनाउन नयाँ कामहरू गर्नुपर्ने छ। अब यसको लागि मेजर कुरा चाहिँ टिम हो होइन। प्राधिकरणभित्र अहिले नै जो हुनुहुन्छ अथवा जो जति सेवामा हुनुहुन्छ यहीँ भित्रैबाट त्यो टिम बन्न सक्ने अवस्था छ कि छैन सर?
अब यसमा यस्तो हो, यो चाहिँ मलाई लाग्छ हामीले गर्ने काम कुनै नौलो काम होइन है। फेरि टिममा पहिलो कुरा त म टिम भन्ने कुरा म विश्वास गर्दिनँ म, होइन, किनभने यो समूह बनाउने टिम भनेको समूह, किन समूह बनाउने, सबै कर्मचारी हो। बरु हामी के भन्छौँ, right man right place, right man right place हुनुपर्छ। अब प्राधिकरण एज अ होलै एउटा टिम हो नि भाइ, त्यसमा टिम किन बनाउने भएर?
ओके।
टिम बनाउनु पर्दैन। टिम बनाएर चाहिँ त्यो 8-10 जना मान्छेको चाहिँ एउटा चाहिँ गुट बनाएर त्यसरी अफिस चलाउने पक्षमा म छैन। सबै कर्मचारीले समेटेर गर्ने हो। अनि हामीसँग हामी जुन जुन कर्मचारीको जे जे एक्सपर्टिज छ त्यसलाई प्रपरली युज गर्ने हो। जहाँ ऊ फिट हुन्छ उसलाई त्यो ठाउँको जिम्मेवारी दिने, उसलाई युज गर्ने। जुन कुरा हामीसँग छैन नि, जुन चाहिँ एक्सपर्टिज हामीसँग छैन, हामी किन्ने हो, त्यसलाई आउटसोर्सिङ गर्ने, किन्ने होइन। हामी कुनै त रकेट साइन्स त होइन भन्दा त्यो किसिमको एक्सपर्टिजहरू हामी बाहिरबाट सजिलै किन्न पाइहाल्छौँ। कन्सल्टिङ सर्भिसेसहरू किन्यो, काम गरायो, भन्दा यो सबै इच्छा शक्तिको कुरा हो। त्यसकारण प्राधिकरणमा यो काम गर्ने मान्छे छैन भनेर कुनै काम रोकिँदैन। फेरि प्राधिकरण आफैमा पनि धेरै कुरामा सक्षम छ अहिले। प्राधिकरणसँग सम्बद्ध भएको दुई दुईवटा त हाम्रो चाहिँ के भन्छ परामर्श सेवा दिने संस्थाहरू छन्, इन्जिनियरिङ संस्थाहरू छन्, जस्तै एनए इन्जिनियरिङ भयो, अर्को यतातिर चेस्को भन्ने छ होइन। भन्दाखेरि हामी सक्षम छौँ यो है। तर कतिपय कुराहरू हामीलाई नौलो पनि छ, जुन कुरा यहाँ चाहिँ अभ्यासै भएको छैन। जस्तो मैले प्रोटेक्सन कोअर्डिनेसन भने त्यस्ता सेवाहरू चाहिँ हामी बाहिरबाट खरिद गर्छौँ।
सर, अब मान्छेलाई यति बेला लागिरहेको कुरा चाहिँ के छ भने यहाँ हितेन्द्रदेव शाक्य हुनुहुन्थ्यो यो पदमा र त्यसको ठाउँमा तपाईँ आउनु भएको छ, उहाँको सरुवा ऊर्जा मन्त्रालयमा भएको छ र उहाँलाई विज्ञका रूपमा ऊर्जा तथा जलस्रोत आयोगको विज्ञका रूपमा त्यहाँ लगिएको छ र क्याबिनेटको निर्णयमा चाहिँ उहाँलाई चाहिँ आवश्यक पर्दा प्राधिकरणमा उहाँको विज्ञता पनि प्रयोग गर्ने भन्ने छ। कतिपयले कुलमान सरलाई हितेन्द्र सरलाई अन्याय भएको छ भन्ने पनि भनिरहनु भएको छ। तपाईँ चाहिँ के सोचिरहनु भएको छ, हितेन्द्र सरको विज्ञता यहाँ फेरि युज हुन सक्छ?
हितेन्द्र सरलाई भन्नुपर्दाखेरि उहाँ मेरो टिचर पनि हो। उहाँले मलाई कुनै समय पढाउनु पनि भएको छ। म केयुमा आउँदाखेरि केही दुई चारवटा कन्ट्रोल सिस्टमको क्लास लिन आउनु भएको थियो उहाँ, म केयुमा विद्यार्थी छँदाखेरि। र उहाँ आफै टेक्निकली चाहिँ साउन्ड मान्छे पनि हो है। उहाँको विज्ञता, उहाँ हाम्रो फेरि मभन्दा सिनियर कि मैले मानिरहेकै मान्छे हो। उहाँको विज्ञता प्राधिकरणमा आवश्यक पर्दा प्रयोग नगर्ने भन्ने त कुरै उठ्दैन, गर्छौँ। त्यसमाथि पनि हामी इन्जिनियरिङको विद्यार्थीहरू जहिले पनि हामी सिद्धान्तलाई फलो गर्छौँ। हरेक कुरा सिद्धान्तमा काम गर्नुपर्छ। हामीले गलत गरेको कुराहरू उहाँले औल्याउनु भयो, सिलवालजी यो तपाईँले गलत गर्नु भने मैले त्यो मान्नैपर्छ, त्यो है मान्छौँ हामी। उहाँको विज्ञताको चाहिँ हामी एकदम हार्दिकताको साथ मनन गर्छौँ।
अब यहाँ चाहिँ अर्को एउटा प्राधिकरणसँग एउटा अपेक्षा राख्ने जुन समुदाय छ अथवा भनौँ विद्युत ग्राहकहरू हुनुहुन्छ, धेरैले चाहिँ कुलमानलाई एउटा बेन्चमार्क मान्नुहुन्छ होइन, किनभने जति छिटो समस्या आउँछ त्यसलाई सल्भ गर्ने उहाँको शैली, यो सबै चिजले गर्दाखेरि पनि उहाँ अलिकति बढी लोकप्रिय पनि हुनुहुन्छ। त्यसले गर्दा प्राधिकरणसँग राखिने अपेक्षा चाहिँ आज उहाँ ऊर्जा मन्त्री हुँदै गर्दाखेरि पनि त्यही ऊर्जा मन्त्रालय अन्तर्गतको प्राधिकरण भएकाले त्यो अलिकति कुलमान सरमाथिको एउटा प्रेसर र सँगसँगै अब तपाईँलाई त्यो प्रेसर पनि सँगसँगै आयो जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। तपाईँ कुलमान घिसिङले बनाउनु भएको बेन्चमार्कलाई अब अझ माथि लान सक्ने गरी अथवा त्यो नयाँ बेन्चमार्क भनौँ न, मनोज सिलवालले बनाउने बेन्चमार्कका लागि चाहिँ तयार हुनुहुन्छ?
अब यसमा यस्तो छ, किनभने कुलमान सरसँग म काँधमा काँध मिलाएर करिब 8 वर्षसम्म काम गरेँ है। उहाँको काम गर्ने तौर तरिका र मेरो काम गर्ने तौर तरिका उस्तै हो, फरक छैन है। यो ग्राफ भन्ने कस्तो हुन्छ भनेदेखि तपाईँको यो पहिला तपाईँको 0बाट चाहिँ 98तिर पुग्छ, 95 96 पुग्दाखेरि एकदम सार्पली राइज हुन्छ, त्यसपछि बिस्तारै स्याचुरेट हुँदै जाने हो होइन। तर मैले गर्ने के हो त भन्दाखेरि त्यो ग्राफलाई झर्न नदिने हो, ग्राफलाई झर्न दिन्न म। उकालो लाग्ने तपाईँको चाहिँ त्यो ऊ चाहिँ रेट चाहिँ कम होला, रेट अफ प्रोग्रेस कम हुनसक्छ, तर ग्राफ झर्न दिन्न म, हुँदैन। कुनै हरेक किसिमको एचिभमेन्टहरू कुनै पोइन्टमा गएर स्याचुरेट हुन्छ, 100भन्दा माथि चाहिँ जाँदैन, बुझ्नु भएन। 90 पछि त्यसको गति बिस्तारै ओभर the time constant हुँदै जाने हो। भन्दाखेरि हाम्रो उद्देश्य के हो त भन्दाखेरि त्यो ग्राफलाई घट्न नदिने हो। र मलाई अझै अहिले चाहिँ मलाई कस्तो सजिलो के छ भनेदेखि मसँगै अब चाहिँ उहाँसँग जोसँग चाहिँ काँधमा काँध मिलाएर काम गरियो, उहाँ आफै चाहिँ मान्य मन्त्रीज्यू हुनुहुन्छ है, र उहाँबाट पनि सहयोग हुने हुँदाखेरि जुन लक्ष्यहरू चाहिँ हामीले प्राप्त गर्नुपर्नेछ त्यो प्राप्त गर्नलाई अलिक सहज हुनेछ भन्ने विश्वास ल्याएको छु।
सर, पहिलो निर्णय नै तपाईँले के गर्नुभयो भने प्राधिकरणमा आएर विद्युत प्राधिकरणको बोर्डलाई फर्काइएको निर्णय, फर्काइएको अधिकार चाहिँ फेरि कार्यकारी निर्देशकमै फिर्ता गर्ने भन्ने, विशेष गरी सरुवाको अधिकार 10 तहसम्मको हकमा, त्यो चाहिँ किन ल्याउ, सरी 10 तहभन्दा माथिको हकमा, त्यो चाहिँ के को लागि थियो सर?
10 तह माथिको। यो चाहिँ कस्तो भने सामान्य सिद्धान्त अनुसार प्राधिकरणको योभन्दा अगाडिको चाहिँ विनियमहरूमा पनि यो कर्मचारी सरुवा उसको अधिकार चाहिँ कर्मचारी सरुवाको अधिकार एमडीमै छ। यो भनेको के हो त भन्दाखेरि कर्मचारीहरूलाई कार्यकारी निर्देशकप्रति उत्तरदायी बनाउने हो। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँको चाहिँ म कार्यकारी निर्देशक छु, त्यो कर्मचारीको सरुवा भनौँ उसलाई सुपरभाइज चाहिँ मन्त्रीले गर्छ, अनि कर्मचारी म प्रति उत्तरदायी हुन्छ कि मन्त्रीप्रति भन्दाखेरि यसबाट चाहिँ कस्तो भने विकृति जन्मिन्छ, बुझ्नु भएन। त्यो भएर मेरो मान्यता चाहिँ के हो भनेदेखि परिणाम मैले दिनुपर्छ, कार्यकारी निर्देशकले परिणाम दिनुपर्छ, सञ्चालन कार्यकारी निर्देशकले गर्नुपर्छ, निर्देशन कार्यकारी निर्देशकले दिने हो भने चाहिँ कर्मचारीको सरुवा पनि कार्यकारीको अधिकार पनि कार्यकारी निर्देशकलाई हुनुपर्छ। अनि त्यही मान्यतामा मैले यो निर्णय चाहिँ कार्यकारी निर्देशकमा पहिला विनियममा जे थियो योभन्दा अगाडि त्यही अनुसार सो बमोजिममै कार्यकारी निर्देशकमा यो अधिकार चाहिँ हुनुपर्छ भनेर मैले त्यो निर्णय गरेको।
नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले पनि पहिलो निर्णय के गर्नुभएको छ भने यो जुन डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौता छ त्यो चाहिँ उठाउनलाई प्राधिकरणलाई निर्देशन दिने भन्ने उहाँको पहिलो निर्णय छ र त्यसको कार्यान्वयन गर्ने बेलामा तपाईँ आइपुग्नु भएको छ। अब यो बक्यौता साँच्चीकै उठ्छ
बक्यौता उठ्छ, बक्यौता उठ्ने कुरामा शङ्का गर्नु पर्दैन। हामीले विगतमा पनि हरेक ठाउँमा कुलमान सर र म साथसाथै गयौँ, लेखा समितिमा नि हामीले उठाउनुपर्छ भन्यौँ, सम्मान्य प्रधानमन्त्रीज्यूका मिटिङ हुँदा नि उठाउने कुरा राख्यौँ, तात्कालीन मन्त्रीका मिटिङ हुँदा नि उठाउनुपर्छ भन्यौँ। र हामी सुरुदेखि नै यो चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता असुल उपर गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेका हौँ। र हामीले के भनेका छौँ भनेदेखि हाम्रो लागि 60 लाख, अहिले हाम्रो करिब 60 लाख ग्राहक छन्। हामीले अरू ग्राहकले जस्तो व्यवहार गर्छौँ डेडिकेटेड ट्रङ्क लाइनका ग्राहकले पनि व्यवहार गर्ने त्यही नै हो। त्यस कारण बक्यौता असुली हुन्छ,
भनेपछि त्यसको बाटो चाहिँ के हुन्छ? विद्युत काटेर, लाइन काटेरै पनि उठाउन तयार हो प्राधिकरण
अल्टिमेटली लाइनै काट्ने हुनसक्छ।
आउनु भएन भने?
सामान्यतया अब हामी अब यसमा बोर्डमा छलफल हुन बाँकी नै छ। हामी के गर्छौँ भने मन्त्रालयबाट आएको हरेक निर्देशनहरू बोर्डमा छलफल गरेर मात्रै बोर्डले इन्डोर्स गरेपछि मात्र लागू गर्छौँ।
तर अब अहिले छ नि यो जेनजी आन्दोलनपछि उद्योगी व्यवसायीहरूको मनोबल खस्किया छ। यो बेलामा चाहिँ उद्योगी व्यवसायीहरूलाई प्रताडित गर्ने गरी कामहरू गर्नु हुँदैन, गभर्मेन्टले नै झन् त्यस्तो गर्नु हुँदैन भन्ने मतहरू पनि उठिराखेको छ।
अनि त्यसमा त्यसलाई यसरी पनि बुझिदिनुपर्छ, हामीले वान सर्टमा सबै पैसा देऊ भनेर भन्दैनौँ। हामी उहाँहरूलाई किस्ताबन्दीको सुविधा दिन्छौँ। किस्ताबन्दीको सुविधा दिइसकेपछि उहाँहरूले किस्ताबन्दीको रूपमा तिर्नुहुन्छ।
सर, अब हितेन्द्र सर यहाँ आउनु भएपछि एउटा श्वेतपत्र आएको थियो होइन, त्यो श्वेतपत्रले चाहिँ विद्युत प्राधिकरणको वित्तीय अवस्था साह्रै नाजुक छ र हामी चाहिँ ऋण उठाएर चल्नुपर्ने अवस्था छ भनेर त्यसको प्रोसेस पनि अगाडि बढेको भनेर त्यति बेलाको नेतृत्वले भन्नुभएको थियो।
के रहेछ विद्युत प्राधिकरण साँच्चीकै वित्तीय रूपमा अप्ठ्यारोमै परिसकेको रहेछ?
मैले आज सरसर्ती बजेट हेरेको थिएँ। यसपालिको बजेट हेर्दाखेरि करिब करिब 30 अरब जति डेफिसिट देखिन्छ, 25-30 अरब। तर त्यो प्राप्त गर्ने बजेटमा डेफिसिट देखिन्छ, तर हामीले अलिकति अप्टिमाइज गर्यो भने त्यो ग्यापलाई कम गर्न चाहिँ सकिन्छ, जुन चाहिँ आम्दानी र खर्चको ग्यापलाई चाहिँ कम गर्न चाहिँ सकिन्छ। भन्दाखेरि अब त्यस्तो खत्तम नाजुकै अब यो चाहिँ ल अनि तलबै खुवाउन नसक्ने भयो, यो चाहिँ विद्युत दिँदै नसक्ने भयो भने त्यस्तो स्थिति पनि होइन। तर कस्तो भने अहिले चाहिँ नेपाल सरकारबाट जति अपेक्षा गरेको थियो त्यति बजेटहरू नआइदिँदाखेरि हामीले जुन पहिला सञ्चालन गरेका आयोजनाहरूको जुन गति छ, निर्माण गति चाहिँ अलिकति प्रभावित हुने देखिन्छ है। त्यो आयोजनालाई अलिकति गति दिएर, आयोजनाले गति दिएर काम गर्ने हो र अलिकति जुन हामीले सुधारका कामहरू चाहिँ थालिरहेका छौँ त्यसलाई पनि निरन्तरता दिँदाखेरि केही पैसाहरू हामीले थप रकमको जोहो गर्नुपर्ने अवस्था छ यहाँनिर। अब अहिले हाम्रो हेर्दाखेरि लगभग 13-14 अरब त हामीले नेपाल सरकारसँगै लिनु रहेछ, त्यो 13-14 अरब है सायद। अनि त्यसपछि तपाईँको डेडिकेटेड ट्रङ्कमा पनि छ 7-8 अरब रुपियाँ है। ती पैसाहरू चाहिँ हामीले यो असुल उपर गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ खासै त्यति अप्ठ्यारो स्थितिमा पनि छैन। तर यदि ती रकमहरू प्राप्त नहुने हो भनेदेखि हामीले चाहिँ केही समयको लागि बन्ड जारी गरेर चाहिँ पैसा सङ्कलन गर्नुपर्ने हो अथवा चाहिँ केही सर्ट टर्म लोनहरू लिनुपर्ने हुनसक्छ। तर जुन हिसाबले हाम्रो सम्पत्ति छ त्यो सम्पत्तिको तुलनामा जुन हामीले लिने लोनहरू हुन्छ त्यसको चाहिँ मात्रा नगण्य नै हुन्छ, एकदमै सानो अमाउन्टको हुन्छ। र सँगसँगै अब हामी छिट्टै नै हामी अब अलिकति विद्युत महसुल वृद्धि नभएको 4 वर्ष भइसक्यो हेर्नुहोस् है। हरेक कमोडिटीको चाहिँ तपाईँको चाहिँ भाउहरू बढेको छ। हामी कुनै बेला सम्झिन्छौँ आयल निगमले एकै हप्तामा 3 चोटि विद्युत चाहिँ पेट्रोलको भाउ बढाए पनि हामीलाई याद छ। अनि तर हामीले 4 वर्ष भयो विद्युत महसुल चाहिँ हामीले समायोजन गरेका छैनौँ र अब हामी छिट्टै नै विद्युत महसुल पनि चाहिँ वृद्धि गर्ने प्रस्ताव लैजान्छु म बोर्डमा, किनभने यो अपरिहार्य नै भइसकेको छ कि। अनि हामीले किन प्राधिकरण सबल भए मात्र ऊर्जा क्षेत्र सफल हुने हो। प्राधिकरण सबल हुनु पऱ्यो अनि ऊर्जा क्षेत्र सफल हुन्छ होइन। ऊर्जा क्षेत्र सफल भएन भने यो तपाईँको यो सबै आइपिपिजहरूको हालत के हुने हो होइन, देशका विकासका गतिविधिहरू के हुने हुन् है भन्दाखेरि जुन अब हामी यो चाहिँ महसुल प्रस्ताव गर्छौँ त्यो महसुल प्रस्ताव चाहिँ गर्दाखेरि अलिकति हामी केही पर्सेन्ट चाहिँ वृद्धि गर्ने हिसाबले लिएर जान्छौँ र त्यसबाट पनि केही रकम चाहिँ प्राप्त हुने हुँदा मोरलेस हामी म्यानेज गर्छौँ। त्यस्तो अलिकति त्यो नेपाल सरकारबाट चाहिँ पहिलाको त्यो तुलनामा बजेट विनियोजन नहुँदाखेरि अलिकति असहज अवस्था हो, तर चाहिँ अब हामी टाठै पल्ट्यो भन्ने अवस्था चाहिँ बिल्कुल होइन है। उहाँले त्यति बेला पनि तपाईँले त्यो व्हाइट पेपरमा लेखेको सम्झिनुभयो भने उहाँसँग 11 अरब थियो, उहाँले भन्नुभएको छ व्हाइट पेपरमा पैसा 11 अरब छ भनेको होइन। 11 अरब पैसा थियो त त्यो युज किन नगरेको थियो? 11 अरब थियो नि, उहाँले त्यो युज गर्नु भएन। र अर्को उहाँले के गर्नुभयो त भन्दाखेरि त्यो त ए म चाहिँ सर्ट टर्म लोन लिन्छु भनेर चाहिँ 10 अरबको धङधङ्गी गर्नुभयो। अहिलेसम्म त लोन ल्याएको छैन त,
चलिराखेको छ प्राधिकरण।
चलिराखेकै छ। भन्दाखेरि अलिकति असहज हो होइन, अलिकति हामीले खर्च कटौती गर्ने, अलिक तत्काल चाहिने आयोजनाहरू मात्र चाहिँ गर्ने, अलिक पछि चाहिने आयोजनाहरूलाई बिस्तारै गर्ने, अलिक सुधारको कामहरू पनि चाहिँ एकदम जहाँ चाहिँ एकदमै अर्जेन्ट छ त्यो कुरालाई चाहिँ फोकस गरेर ती कामहरू चाहिँ अगाडि गर्ने, अरू चाहिँ पछि गरे नि हुने खालको कामहरू अलिक पछाडि गर्ने, त्यो हिसाबले बिस्तारै म्यानेज गर्न सकिन्छ। एकदम असहज त्यो ल छँदैछैन ल प्राधिकरण नै खत्तम भयो भने चाहिँ बिल्कुल होइन है, हामी राम्रै अवस्थामा छौँ, हामी ट्याकल गर्न सक्छौँ।
अब अन्तिम अन्तिममा, हजुर, अन्तिम अन्तिममा चाहिँ अब प्राधिकरणले अघि बढाउन लागेका आयोजनाहरू छन्, सहायक कम्पनी मार्फत ठुला आयोजनाहरू छन् होइन, दुधकोसी माथिल्लो अरुण जस्ता आयोजनाहरू पनि छन्।
हजुर,
सँगसँगै यहाँ अघि बढेका तपाईँहरूकै पालामा तपाईँले नै बसेर अगाडि बढाउनु भएका अन्डरग्राउन्ड प्रोजेक्टहरू कता कति अलपत्र परेर पनि बसेका छन्। अब यी आयोजनाहरू के हुन्छन् सर?
अब गोल्डन टाइम हो। अब अन्डरग्राउन्ड आयोजनाहरू कुनै पनि यसले असर पार्दैन। अन्डरग्राउन्ड आयोजना भनेको चाहिँ पहिला नै एडिबीको चाहिँ तपाईँको चाहिँ आर्थिक स्रोत सुनिश्चित गरेर गरेको आयोजनाहरू हो। त्यो आयोजनाले गति किन लिएन त भन्दाखेरि तात्कालीन हामीले सडक विभागहरूबाट हामीले चाहिँ पर्मिसन पाउन सकेनौँ हामीले है। अहिले स्थिति यति सहज छ, अब चाहिँ कुलमान सर आफै चाहिँ भौतिक पूर्वाधार मन्त्री चाहिँ हुनुभएको छ।
पूर्वाधार मन्त्री।
अब यो सडकको चाहिँ अनुमति पाउने भने सकिन्छ यो आयोजना, यो अलमोस्ट सकिन लागिसकेको आयोजना हो यो।
अरू ठुला आयोजनाहरू चाहिँ कसरी अगाडि बढ्छन्?
अरू ठुला आयोजनाहरूमा चाहिँ वित्तीय व्यवस्थापन भइसकेको छैन, जुन तपाईँले दुईवटा लिनुभयो। कमिटमेन्ट चाहिँ जस्तो अब अपर अरुणको लागि वर्ल्ड ब्याङ्कसँग चाहिँ धेरै कुराहरू अगाडि बढेको छ र चाहिँ त्यसमा चाहिँ आयोजनाको तयारीका कामहरू भइरहेछ, जस्तो एक्सेस रोडहरू भयो, ब्रिजहरूको कामहरू, क्याम्पहरूको कामहरू भइरहेछ अपर अरुणमा। र दुधकोसीमा पनि हामीले चाहिँ अब चाहिँ एक्सेस रोडको कामहरू सुरु गरेका छौँ, ब्रिजेसहरूको कामहरू सुरु गरेका छौँ। भन्दाखेरि त्यहाँसम्म पुग्ने चाहिँ पूर्वाधारहरू चाहिँ बनाउँदैछौँ हामी, आयोजना चाहिने पूर्वाधारहरू। र अब जब चाहिँ स्रोत सुनिश्चित हुन्छ, स्रोत सुनिश्चित भइसकेपछि अनि यो आयोजनाहरू अगाडि बढ्छन्। अब अहिले तत्कालै भोलि नै गएर अब चाहिँ दुधकोसी बनाउने भन्ने छैन, तर पूर्वाधारको कामहरू भइरहेको छ, एउटा गतिमा पूर्वाधारको कामहरू राम्रोसँग भइरहेको छ।
अब विद्युत प्राधिकरण नयाँ नेतृत्व आए पछाडिको अवस्था छ होइन, मलाई एउटा कुरा भनेर टुङ्ग्याइदिनुहोस्। तपाईँले हिजो आउँदा आउँदै के भन्नुभयो भने म एउटा राजनीतिक नियुक्ति लिएर आएको मान्छे हुँ, म राजनीतिक नियुक्ति लिएर आएकाले यो सरकार रहिन्जेलसम्म रहन्छु, त्यस पछाडि रहन्छ कि रहन्न भन्ने कुरा चाहिँ मैले भन्ने होइन भन्ने किसिमले तपाईँले एउटा अभिव्यक्ति दिनुभएको छ।
त्यो
के हो खासमा, यसलाई प्रष्ट बनाएर टुङ्ग्याइदिनुहोस्।
त्यो के हो भन्दाखेरि अब मैले राजनीतिक सायद मैले गलत प्रयोग गरेँ होला, अहिलेको सरकारको नियुक्ति हो। किनभने मैले त्यो भन्नु खोजेको के भने यो जुन पोस्टमा जुन कार्यकारी निर्देशक भएर आउँछ नि, जुन हिसाबले चाहिँ यो कार्यकारी निर्देशकको चयन हुन्छ नि यहाँनिर, यो कुनै चाहिँ लोकसेवा दिएर आएर म 4 वर्षको लागि आएको भन्ने होइन नि यो पद। त्यसकारण कस्तो हुन्छ भने सरकारले आफ्नो आवश्यकता हेरेर, आफ्नो अनुकूल हेरेर सरकारले चाहिँ प्राधिकरणले कसरी सञ्चालन गर्न खोजेको हो त्यो हिसाबको अनुकूलको मान्छे ल्याएर राख्ने हो उहाँहरूले। भन्दाखेरि यसको निश्चित अवधि हुँदैन। म जस्तो अहिले पनि मलाई 4 वर्ष भनेर दिएको छ, तर मैले चाहिँ म 4 वर्षसम्म बस्छु भनेर चाहिँ मैले त्यो चाहिँ यो 4 वर्ष मेरै हो यो प्राधिकरण भनेर म बस्दिनँ। मैले गर्ने के हो भन्दाखेरि म जति दिनसम्म मलाई चाहिँ यो नेपाल सरकारले राख्छ त्यो दिनसम्म मैले चाहिँ आफ्नो लेभल बेस्ट काम गर्ने हो। त्यसै मेरो पदको अवधि भनेको चाहिँ त्यहाँ 4 वर्ष लेख्दामा 4 वर्ष हुँदैन, सरकारले जुन बेलासम्म चाहन्छ त्यति बेलासम्म हो,
भनेको तपाईँले कामले प्रुफ गरेर विश्वास जितेर जहिलेसम्म बस्न सक्नुहुन्छ त्यो बेलासम्म बस्नुहुन्छ।
त्यति हो मेरो पदको लागि। त्यहाँदेखि यहाँ चाहिँ कस्तो छ भनेदेखि तपाईँ कोही मान्छेले हटायो भनेदेखि चाहिँ, कोही मान्छेले हटाइयो भनेदेखि ए ऊ चाहिँ ल मलाई अन्याय पऱ्यो भने अड्डा अदालत जाने दुनियाँ गरिन्छ नि, त्यो कुराप्रति मलाई चाहिँ चित्त बुझ्दैन। किनभने उहाँहरू पनि आउँदाखेरि कसैले हटाएरै आयो, यो नियुक्तिको किसिमै त्यही हो यो। त्यसकारण चाहिँ नि यहाँ बस्दाखेरि आफूले जति सक्दो लेभल बेस्ट काम गर्ने हो र म चाहिँ 4 वर्षसम्म बस्छु, यो बस्छु, ऊ बस्छु भनेर कुनै हुङ्कार कसैले पनि गर्नु हुँदैन। र जब चाहिँ फेरि अर्को सरकार आएपछि अर्को सरकारलाई पनि मैले मार्ग प्रशस्त गरिदिनुपर्छ, अर्को सरकार आयो भने मैले सोध्नुपर्छ म चाहिँ निरन्तरता गरौँ कि मार्ग प्रशस्त गरौँ भने उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिनु, मैले गरिदिनु छोडिदिनुपर्छ।
अन्तिममा अब ग्राहकहरूले तपाईँलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, के विश्वास दिलाउन चाहनुहुन्छ? तपाईँ आएपछि के चेन्ज हुन्छ प्राधिकरणमा?
अब अहिलेको ग्राहकको चासो भनेको उहाँहरूलाई बत्ती निम्नु भएन, सिम्पल एउटा बत्ती निम्नु भएन। अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ जुन मिटर जडान गर्नेदेखि लिएर प्राधिकरणमा जे किसिमको कारबाहीहरू हुन्छ नि, मिटर जडान गर्ने, मिटरको महसुल भुक्तानी गर्ने होला, क्षमता वृद्धि गर्ने होला होइन। अनि त्यसपछि अब अरू अब जस्तै अब हाम्रो इप्पानका साथीहरूको होला, पिपिएका कुराहरू होला, कनेक्सन एग्रिमेन्टका कुराहरू, हामीले जे जे सर्भिसहरू प्राधिकरणबाट दिन्छौँ नि होइन, त्यो सर्भिस चाहिँ म चाहिँ ढिलो नगरिकन चाहिँ सर्भिस प्रवाह गर्ने एउटा चाहिँ प्रतिबद्धता म गर्छु। अनि दोस्रो कुरा, यो बत्ती नियमित गर्नलाई मैले लेभल बेस्टमा इफोर्ट लाउँछु, तर हाम्रो नेटवर्कको कारणले चाहिँ यहाँहरूले अपेक्षा गरे जस्तो बत्ती दिन सक्ने अवस्था छैन हो कि। त्यसैले म सकभर मेरो प्राथमिक यो दुईवटा विषयलाई चाहिँ नियमित विद्युत आपूर्ति र तपाईँको चाहिँ चुस्त दुरुस्त सेवा प्रवाह, यो दुईटालाई चाहिँ फोकसमा राखेर म काम गर्छु।
हुन्छ सर, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।